धन्यवाद। कार्यक्रम सञ्चालक यस च्यामा काठमाडौँ सेवा समाजका सचिव आदरणीय भाइ प्रिय भाइ भवेन्द्र फुयाल, आजको कार्यक्रमका प्रमुख अतिथि युवा व्यवसायी सामाजिक व्यक्तित्व तथा राजनीतिक आदरणीय दाई दिपेन्द्र सिंह खडाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो आदरणीय सम्मानित व्यक्तित्व, हामी सबैको सम्मानित व्यक्तित्व यस च्यामा काठमाडौँ सेवा समाजका सल्लाहकार आदरणीय अङ्कल हरिप्रसाद शर्माज्यू, त्यसै गरी सल्लाहकारहरू सोमप्रसाद शर्मा, यस संस्थाका संरक्षक तथा संस्थापक अध्यक्ष गणेश घिमिरेज्यू, त्यसै गरी पूर्व अध्यक्ष शङ्कर आपागाईज्यू लगायत अगाडि रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यस संस्थाका सल्लाहकारज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत मेरा सम्पूर्ण मान्यजनहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यो कार्यक्रमको अध्यक्षताको गर्दै अध्यक्षताको तर्फबाट तपाईँहरू सबैलाई म कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हामी अब औपचारिक कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। यस संस्थाले विगतका दिनहरूदेखि आजसम्म जे जस्ता कार्यहरू गर्दैछ यसको एउटै उद्देश्य भनेको च्यामाका सम्पूर्ण मान्छेहरूलाई एउटा सूत्रमा बाँध्नु हो, सम्पूर्ण मान्छेहरूलाई यस समाजभित्र समेट्नु हो र सबैलाई हामीले यस संस्थाको आबद्ध गराएर भोलिका दिनमा सहकार्य गर्दै सहयात्रा गर्दै अगाडि बढ्नु हाम्रो उद्देश्य हो। त्यसै अनुरूप यो संस्था अगाडि बढिरहेको छ। मैले धेरै तपाईँहरूका बिचमा कुरा गरेर र यो भाषण गरेर तपाईँहरूका बिचमा मैले समय बर्बाद गर्दिनँ, किनभने हामी सांस्कृतिक कार्यक्रममा छौँ, हामी रमाइलो गर्दैछौँ। तर यो कार्यक्रम सम्पन्न गर्नलाई जो जो साथीहरूले, जो जो महानुभावहरूले जति योगदान गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ, म सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले खेल्नुभएको भूमिका, तपाईँहरूले गर्नुभएको साथ र सहयोगप्रति म सदैव ऋणी रहनेछु र यो संस्था सदैव ऋणी रहनेछ। त्यसैले भोलिका दिनमा पनि यस्ता कार्यहरूमा तपाईँहरूले विगतका दिनहरू चाहिँ भोलिका दिनहरूमा पनि तपाईँहरूले सदैव साथ सहयोग र सहकार्यको लागि तत्पर रहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र आज यस कार्यक्रममा जो जो विद्यार्थीहरूलाई हामीले सम्मान गऱ्यौँ, जो जो विद्यार्थीहरू 2080 को एसईई उत्तीर्ण कार्यक्रममा एसईई उत्तीर्ण हुन सफल हुनुभयो, म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दछु। र भोलिका दिनमा तपाईँहरू व्यक्तिगत रूपमा जहाँ जसरी रहे पनि, जे गरेर भए पनि तपाईँहरूले यो संस्थालाई सदैव सम्झाउनुहुनेछ र यो संस्थालाई भुल्नुहुने छैन भन्ने अपेक्षाका साथ तपाईँहरूलाई हामीले यो संस्थाको तर्फबाट सम्मान गरेका छौँ, सहयोग गरेका छौँ र भोलिका दिनमा तपाईँहरूलाई सदैव यो संस्थाले सम्झिरहनेछ र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो संस्थाको तर्फबाट हामीले जुन सम्मान ग्रहण गरेका छौँ, यस्ता कार्यहरू आगामी दिनमा पनि हामीले निरन्तर गर्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म बिचमा तपाईँहरूलाई अब धेरै मैले यसलाई यो कार्यक्रमलाई अनौपचारिक रूपमा तपाईँहरूका बिचमा छोड्दै यो कार्यक्रमलाई सांस्कृतिक कार्यक्रमको रूपमा रूपान्तरण गर्दै अब तपाईँहरूका बिचमा यो कार्यक्रमलाई अगाडि बढाउनलाई साङ्गीतिक कार्यक्रमहरू, विभिन्न तीजका गीतहरू गाएर नाचेर तपाईँहरूले यो कार्यक्रमलाई सम्पन्न गरेर बेलुकासम्म रहेर तपाईँहरू बिदा हुनुहुनेछ। अहिले हामीले औपचारिक कार्यक्रम मात्र यहाँबाट समापन गर्ने हो, अनौपचारिक कार्यक्रमहरू तपाईँहरूको बिचबाट समापन हुँदैन। तपाईँहरू दर खाएर दर कार्यक्रम सकेपछि सांस्कृतिक कार्यक्रममा समावेश भएर विभिन्न आफ्ना प्रस्तुतिहरू प्रस्तुत गरेर डान्स, नाच, गान, नृत्य जे जे सक्नुहुन्छ, जे जे गर्नुहुन्छ सामूहिक रूपमा गर्नका लागि तपाईँलाई छुट दिँदै म यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।